सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 6 गते बिहिबार। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। आजको न्युज अपडेटमा हामीले एक युवतीको बर्बर दृश्य हिजोदेखि सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। एक सुन्दरी प्रतियोगिता गर्ने कन्सल्टेन्सी सञ्चालकले उनीमाथि गरेको बारम्बारको बलात्कार र उनले भोग्नु परेको पीडा सम्बन्धी समाचार प्रस्तुत गर्नेछौँ। साथै देशभरको चुनावी परिणाम सहित हिजो संसदमा कसले के भने यो सम्बन्धी सम्पूर्ण जानकारी तपाईमाझ प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिस ग्लोबल इन्टरनेसनल 2014मा सहभागी एक प्रतियोगीले पाण्डे थर भएका एक कन्सल्टेन्सी सञ्चालकले आफूलाई बेहोस हुने गरी औषधि मिसाएको पेय पदार्थ खुवाएर बलात्कार गरेको सार्वजनिक गरेकी छन्। उक्त कन्सल्टेन्सीले विद्यार्थीलाई विदेश पठाउने र मिस नेपाल जस्ता सुन्दरी प्रतियोगिता तथा कार्यक्रमहरू आयोजना गर्छ। मिस ग्लोबल पनि यही कन्सल्टेन्सीले आयोजना गरेको ती युवतीले बताएकी छन्। मिस ग्लोबल प्रतियोगितामा आफू पनि छानिएपछि आयोजक कन्सल्टेन्सीका सञ्चालकले आफूलाई सफलताको पार्टीका लागि बानेश्वर स्थित एभरेस्ट होटलमा बोलाएको युवतीले बताएकी छन्। आफू त्यहाँ पुग्दा सञ्चालक बाहेक कोही नभएको उनले बताएकी छन्। उनका अनुसार किन कोही नभएको भनेर सोद्धा ती सञ्चालकले तिमी अलि छिटो आयौ, एकछिन बस, 5-6 बजेपछि पार्टी सुरु हुन्छ भनेका थिए। एकछिन बसेपछि उनले किशोरीलाई लेमोनेड खान दिए। लेमोनेड खाएको केही समयपछि रिगाटा लागे जस्तो भयो। म घर जान्छु भन्दै निस्किन लाग्दा उनले रोके। उनी भन्छन्, अहिले नजाऊ, पार्टीमा केटीहरूले ड्रिङ्क गरेपछि उनीहरूलाई गाह्रो हुन सक्छ भनेर हामीले कोठा बुक गरेका छौँ, त्यहाँ गएर आराम गर भनेर मलाई कोठामा लगे। त्यसपछि आफूलाई राम्ररी होस नभएको उनले बताएकी छन्। बीचबीचमा आफू बिउजिँदा पाण्डे थरका ती व्यक्तिले आफूलाई बलात्कार गरिरहेको उनले बताएकी छन्। बिहान घर जाने बेलामा ती व्यक्तिले यो कुरा कसैलाई नभन्नु, मसँग तिम्रो फोटो र भिडियो छ, सार्वजनिक गरिदिन्छु भनेर धम्काएको उनले बताएकी छन्। त्यतिबेला आफू 16 वर्षको भएको उनले बताएकी छन्। पाण्डे थरका ती कन्सल्टेन्सी सञ्चालकले त्यसपछि 6 महिनासम्म आफूलाई बारम्बार बलात्कार गरेको उनले बताएकी छन्। उनले 6 महिनापछि आफ्नो साथीको सहयोगमा ती व्यक्तिको कन्सल्टेन्सीमै गएर सबै कर्मचारीका अगाडि यो घटनाबारे बताएको उनले उल्लेख गरेकी छन्। ती व्यक्तिले पठाएका म्यासेज र कल रेकर्ड सबैलाई देखाएको पनि उनले बताएकी छन्। आफ्ना साथीले ती सञ्चालकलाई कुटपिट गरेको र उनले राखेको भनेका फोटो र भिडियो हटाउन लागेको युवतीले बताएकी छन्। यो घटनापछि कामका लागि अर्को कन्सल्टेन्सी जाँदा त्यहाँ पनि यौन दुर्व्यवहारको सामना गरेपछि आफूले मोडल बन्ने सपना छाडिदिएको उनले बताएकी छन्। उनले मोडल र अभिनेत्री बन्न चाहने नयाँ पुस्ताका किशोरी तथा युवतीलाई मान्छेहरू भेट्न जाँदा सुरक्षित भएर जान, एक्लै नजान सुझाएकी छन्। आफूसँग भएका सबै प्रमाण आफूले धेरै पछि डिलिट गरिदिएकाले आफूलाई बलात्कार गर्ने ती व्यक्तिको थर मात्रै सार्वजनिक गरेको उनले भिडियोमा बताएकी छन्। यो घटनाबारे थाहा भएर पनि धेरैले आफूलाई सहयोग नगरेको उनले भिडियोमा बताएकी छन्। आफूमाथि भएको बलात्कारबारे बताउँदा एक पूर्व मिस नेपालले यो तिम्रो समस्या भन्दै व्यवस्था गरेको युवतीले बताएकी छन्। उनको भिडियो सार्वजनिक भएपछि पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले भने ती युवतीमाथि भएको घटना सुनेर आफूलाई दुःख लागेको बताएकी छन्। इन्स्टाग्राममा स्टोरी र ट्विट मार्फत उनले आफू उनको साथमा रहेको बताएकी छन्। आफू लगायतको समाजले उनलाई सुरक्षा र उनीमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्ने वातावरण दिन नसकेकोमा खतिवडाले दुःख व्यक्त गरेकी छन्। पूर्व मिस नेपाल मल्बिका सुब्बाले सामाजिक सञ्जाल मार्फत माफी मागेकी छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत पीडितले आफूमाथि बलात्कार भएको विषयमा सुब्बालाई भन्दा व्यवस्था गरेको आरोप लगाएकी थिइन्। पीडितको कुरापछि सामाजिक सञ्जालमा सुब्बामाथि धेरैले नकारात्मक प्रतिक्रिया दिएपछि उनले फेसबुकमा लामो पोस्ट लेख्दै माफी मागेकी छन्। सामाजिक सञ्जालमा सुब्बाले पीडितलाई सम्बोधन गर्दै लेखेकी छन्, म माफी माग्न चाहन्छु, मलाई राम्रोसँग याद छैन उनीमाथि भएको के थियो भनेर, तर मलाई याद छ तिमीले मलाई फोन गरेकी थियौ र कुरा गर्न खोजेकी थियौ, तर त्यो समयमा तिमीलाई सहयोग गर्न सकिन जुन समयमा तिमीलाई मेरो आवश्यकता थियो। उनले लेखेकी छन्, यो माफी दिन योग्य छैन, मैले तिमीबाट यो आशा गरेकी पनि छैन, म माफी माग्न चाहन्छु, यो समयमा मैले तिमीलाई राम्रोसँग सुनिन र विश्वास गरिन र सहयोग गरिन, त्यसैले तिमी म प्रति रिसाउनु जायज छ, यो सबै कुराको लागि म योग्य छु। मैले सामाजिक सञ्जालमा तिम्रो पोस्टहरू हेरेपछि तिमीले भोगेका कुराहरूको म जिम्मेवार छु। मलाई थाहा छ अहिले धेरै ढिला भइसकेको छ, तर अब तिम्रो लागि मैले जे गर्न सक्छु त्यो गर्नका लागि म तयार छु।
मलविकाले अगाडि लेखेकी छन्, मैले त्यतिबेला उनीसँग लामो कुराकानी गर्नुपर्थ्यो, उनलाई भेट्नु पर्थ्यो र उनको हात समाएर अङ्कमाल गर्नु पर्थ्यो। म उनीसँगै हुनुपर्थ्यो, मैले केही न केही गर्नु पर्थ्यो। उनले भने जस्तै एकपटक सोध्नु पर्थ्यो कि तिमीलाई ठिक छ भनेर, तर मैले गरिनँ। यो 8 वर्षमा मैले यी कुरा गर्नु पर्थ्यो, खास गरी मिटु आन्दोलन चलिरहँदा, तर फेरि मैले गरिनँ। त्यसकारण मेरो प्रति आउने घृणा भावको लागि योग्य रहेको छु, किनकि म एक महिलाको हिसाबले, एक मानवको हिसाबले, तर म यसमा असफल रहेँ। उनीमाथि विभिन्न खाल युवतीको भिडियो हेरिसकेपछि सामाजिक सञ्जालमा मलविका सुब्बालाई विभिन्न नकारात्मक टिप्पणीहरू आइरहेका छन्। अभिनेता पूर्णविक्रम शाह पलसँग जोडिएको मुद्दामा बिहिबार हुने भनिएको सुनवाई स्थगित भएको छ। एक नाबालिकालाई जबरजस्ती करणी गरेको मुद्दामा बिहिबार हुने भनिएको सुनवाई स्थगित भएको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। उनका अनुसार अब अर्को हप्ता बिहिबार यो मुद्दामा सुनवाई हुनेछ। शाहकै वकिल देवेन्द्र खनालले सुनवाई हटाउनु भएको रहेछ। अर्को हप्ता फेरि सुनवाई हुनेछ, उनले भनेका छन्। उक्त मुद्दा न्यायाधीश द्वय दिल्लीराज आचार्य र ऋषिराज भण्डारीको संयुक्त इजलासमा परेको थियो। नाबालिग बलात्कार गरेको अभियोगमा पल शाहलाई तनहुँ र गैडाकोट अदालतबाट पूर्वपक्षका लागि थुनामा गएका थिए। उक्त आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। कपिलवस्तुको शिवराज नगरपालिकाको प्रमुखमा राप्रपाका उम्मेद्वार अजय थापा निर्वाचित भएका छन्। नगर प्रमुखमा निर्वाचित थापाले 7602 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार माधव पोखरेलले 7138 मत पाएका छन्। कङ्ग्रेसका हुमकान्त खनालले 5477 मत पाएका छन्। शिवनगरको उपमेयरमा भने एमालेकी शिवकुमारी चौधरीले 7955 मत ल्याएर निर्वाचित हुँदा कङ्ग्रेसकी शारदा कार्कीले 6185 र राप्रपाकी विपाशा चौधरीले 5159 मत ल्याएर दोस्रो स्थान बनाएकी छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बढ्दो आर्थिक सङ्कटका विषयमा संसदमा गम्भीर छलफल गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा बिहिबार आगामी बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै नेता रिजालले सरकार र प्रतिपक्ष नभनी अर्थतन्त्र सङ्कटको विषयमा गम्भीर हुन आग्रह गरेका छन्। खाद्यान्न, लत्ता कपडा लगायतका आयातमा भइरहेको ठूलो खर्चले शोधनान्तर घाटालाई बढाउँदै गएको भन्दै कृषि उपज, खाद्यान्न, लत्ता कपडा आयात रोक्नुपर्ने बेला भएको बताएका छन्। वार्षिक 3 खर्ब 30 अर्बको खाद्यान्न र कृषि आयात प्रतिस्थापन गर्न सोच्ने बेला आएको छ। रिजालले भने लत्ता कपडाको आयात 40 अर्बबाट बढेर 145 अर्ब पुग्यो। स्वास्थ्य तथा औषधि, इन्धन लगायतका वस्तुको आयात बढेको विषयमा गम्भीर भएर सोच्नुपर्ने रिजालले बताएका छन्। रेमिटान्स र भन्सार करबाट प्राप्त हुने राजस्व चलाउने जमातको जन्म भएको भन्दै उनले राजस्वको दुरुपयोग रोक्न पनि आग्रह गरेका छन्। पहिले विदेशी सहायता चलाउने जमात थियो, नेता रिजालले भने अहिले रेमिटान्स र भन्सारबाट स्वतः प्राप्त हुने राजस्व जतासुकै चलाउन पाउने जमातको जन्म भएको छ। उनले पुँजीगत खर्च कमजोर हुनुमा वर्तमान सरकार मात्रै दोषी नरहेको भन्दै त्यसको बचाउ गरेका छन्। उद्योगपति एवं नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीले अर्थतन्त्रमा अहिले देखिएको सङ्कट वर्तमान सरकार र अर्थमन्त्रीका कारण नआएको बताएका छन्। बिहिबार संसदमा विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै उनले अर्थतन्त्रलाई थोत्रो बनाउने क्रमको सिलसिला लामो समयदेखि चलेको बताएका छन्। ड्राइभर बदलिँदैमा थोत्रो गाडीले तीव्र गति समाउँदैन। अहिलेको अर्थतन्त्रको अवस्था यही नै हो। वर्तमान अर्थमन्त्री र सरकारलाई दोष छैन। यो सरकारले त एउटा बजेटसम्म पनि पेश गर्न पाएको छैन। चौधरीले आफूले अर्थतन्त्र सम्हालेको बेला समस्या केही छैन भन्दै कमजोरी लुकाउने र बाहिर आएपछि मात्र समस्या देखाउने प्रविधि खतरनाक रहेको बताएका छन्। अर्थतन्त्रबारे बजेटको बेला मात्र छलफल हुन्छ, अरू बेला छलफल कता गइरहेको छ? अर्थतन्त्रबारे बजेटको बेला मात्रै छलफल हुन्छ, अरू बेला अर्थतन्त्र कता गइरहेको छ भन्ने बारे किन गम्भीरताका साथ छलफल गरिएन, उनले प्रश्न गरेका छन्। काठमाडौँको भित्री सहरमा नेकपा एमालेका उम्मेद्वार केशव स्थापित हाबी भए। यति बेला महानगरका कोर सिटीमा मतगणना भइरहेका छन्, जसमा महानगर प्रमुखको एमालेका उम्मेद्वार केशव स्थापितले केही धेरै मत पाएका छन्। यद्यपि तत्काल बालेनको अग्रतालाई भत्काउने अवस्था भने छैन। समग्रमा स्वतन्त्र उम्मेद्वार बालेन शाह स्थापित भन्दा 11,000 भन्दा बढी मतका साथ अगाडि छन्। हालसम्म उनले 24,000 भन्दा बढी मत पाएका छन्। त्यस्तै स्थापितले 13,189 मत पाएका छन्। त्यस्तै नेपाली कङ्ग्रेसकी उम्मेद्वार सृजना सिंहले जम्मा 12,544 मत पाएकी छन्। मतगणना भइरहेको नेवारी बस्तीहरूको वर्चस्व रहेको वडा नम्बर 27मा भने 500 मतगणना हुँदा स्थापितले 173 र सिंहले 126 मत पाएका थिए। उता अत्याधिक मत पाइरहेका बालेनले भने यो वडामा 67 मत मात्रै पाएका छन्।
त्यसैगरी 28 नम्बर वडामा 2521 मतगणना हुँदा स्थापितले नै धेरै मत पाएका छन्। उक्त वडामा उनले 607 पाए, बालेनले 604 पाए भने सिर्जनाले 570 मत पाएकी थिइन्। नेपाली कंग्रेसबाट काठमाडौँको मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले अझै धेरै मत गन्न बाँकी रहेकाले जित्नेमा आफू आशावादी रहेको बताएकी छन्। भर्खर 60,000 मतगणना भएकोमा आफूहरूले कतिपय वडाहरू जित्न थालेको उनले बताएकी छन्। उनले सबै ठाउँमा नराम्रो नभए पनि सोचेभन्दा केही मत कम आएको स्वीकार गरेकी छन्। उनले भनिन्, हामीलाई पनि अचम्म लागिरहेको छ, तर सबैतिर नराम्रो छैन। अहिले नै भन्न हतारो होला, यो विषयमा छलफल गरेर निष्कर्ष निकाल्छौँ। यसपालिको स्थानीय तह चुनावमा राजनैतिक दल र विभिन्न पदमा उठेका तिनका प्रतिनिधिहरूबीच कतिपय ठाउँमा घम्साघम्सी र कुटपिट भएको समाचार आए। चुनाव ताका यस्ता घटनाका तात्ताता समाचार निकै हटकेक बन्ने गरेका छन्। अझ मतगणनाको परिणाम घोषित भइसकेपछि दलबलसहित विजयी उम्मेद्वार साँडे डुक्रे झैँ नाराबाजी गर्ने र पराजित उम्मेद्वार भने सिगौरीमा हारेको गोरु जस्तो लुते कान लगाएर कुना पसेको देखिनु हाम्रोमा सामान्य हो। तर यसको ठिक विपरीत यसपालिको स्थानीय तहमा हेटौडाको एक ओडामा विजयी उम्मेद्वारले आफ्नै प्रतिस्पर्धी र पराजित उम्मेद्वारलाई काँधमा बोकेर डुलेको दृश्यले धेरैलाई अचम्मित तुल्याएको छ। ओडाध्यक्षमा निर्वाचित भएपछि निकालेको विजय र्याली पश्चात सुशील घिमिरेले आफ्नै प्रतिस्पर्धी बनेका आचार्यलाई काँधमा बोकेको तस्बिरले सबैको ध्यान आकर्षित गरेको छ। सुशील घिमिरे एमाले र आचार्यले कंग्रेसबाट उम्मेदवारी दिएका थिए। घिमिरेले 2530 मत ल्याएर वडाध्यक्षमा निर्वाचित हुँदा आचार्यले 1390 मत मात्रै प्राप्त गरेका थिए। कैलालीको भजनी नगरपालिकामा रेशम चौधरी नेतृत्व नागरिक उन्मुक्ति पार्टी विजयी भएको छ। नगरपालिकाको मेयरमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार केवल चौधरी निर्वाचित भएका छन्। उनले निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका शेरबहादुर चौधरीलाई 3000 बढी मतान्तरले हराउँदै निर्वाचित भएका छन्। केवलले 8966 मत पाउँदा माओवादी केन्द्रका शेरबहादुरले 5198 मत मात्रै प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका हर्कबहादुर बुढाले 3262, जनता समाजवादीका लक्ष्मीराम चौधरीले 1465 र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजकुमार चौधरीले 588 मत ल्याएका छन्। यस्तै नगरपालिकाको उपमेयरमा पनि नागरिक उन्मुक्ति पार्टीका राजु तिरुवा निर्वाचित भएकी छन्। महोत्तरीको मटियानी नगरपालिकाको मेयर र उपमेयरमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा विजयी भएको छ। मेयरमा जसपाका हरिप्रसाद मण्डल र उपमेयरमा मन्जु देवी निर्वाचित भएका छन्। मेयरमा निर्वाचित मण्डलले 4003 मत ल्याउँदा जसपाको मो मुजबिल रहमानले 3864 मत ल्याएका छन्। उपमेयरमा निर्वाचित मन्जु देवीले 3864 मत ल्याउँदा जसपाकी जीवची देवी यादवले 2751 मत ल्याएकी छन्। स्थानीय तह निर्वाचनका बेला उम्मेदवारी दर्ताको अघिल्लो दिन नेकपा माओवादी केन्द्रका नेताहरू सहकार्यको प्रस्ताव लिएर नेकपा एमाले नेता समक्ष पुगे। सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कंग्रेसले सम्मानजनक भागबण्डा नगरेको भन्दै माओवादी नेताहरू चिडिएका थिए। तर एमाले नेताहरूले पनि पहिले कंग्रेससँग अलग भएको घोषणा गर्नुपर्ने शर्त राखे। माओवादीले कंग्रेससँग 4वटा नगरपालिकाको नेतृत्व लिने गरी सहमति गर्यो। अहिले काभ्रेका 13 मध्ये 6 पालिकाको नतिजा आएको छ, जसमा सबैभन्दा धेरै माओवादीले 3वटा, नेकपा एकीकृत समाजवादीले एउटा जितेको छ। एमाले एउटा पालिकामा अग्रता लिएको छ। मतगणना जारी रहेको 7वटा पालिका मध्ये 5 पालिका प्रमुखमा कंग्रेसको अग्रता छ भने एउटा माओवादी केन्द्रको। 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले काभ्रेको 7वटा पालिकाको नेतृत्व जितेको थियो भने कंग्रेसले 4 र माओवादी केन्द्रले 2 पालिका। यसपटक परिणाम उल्टिएर कंग्रेसले 7 पालिका प्रमुख जित्ने सम्भावना देखिएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेकपा एमाले सचिएर आए नयाँ ढङ्गले जान सकिने बताएका छन्। एक पटकको प्रतिगामी शक्ति सधैँ प्रतिगामी हुन नसक्ने भन्दै सचिएर आएमा सहकार्य गर्न सकिने नेता श्रेष्ठको भनाइ छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै नेता श्रेष्ठले वामपन्थी दलहरूबीच फेरि सहकार्य हुन सक्ने सङ्केत गर्दै एक पटकको प्रतिगामी सधैँ प्रतिगामी नै हुन्छ भन्न नसकिने बताएका हुन्। दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नु प्रतिगमन थियो। हामीले सङ्घर्ष गरेर संविधान र लोकतन्त्रलाई ल्यायौँ, श्रेष्ठले भने। नेता श्रेष्ठले भने अब फेरि त्यस प्रकारको प्रतिगामी कदम कसैले पनि चाल्ने दुस्साहस कसैले नगरोस्। भारतको एउटा प्रसङ्ग, कङ्ग्रेस नेता कमेडियन तथा क्रिकेटर नवजोत सिंह सिद्धूलाई सर्वोच्च अदालतले सडक दुर्घटना मुद्दामा 1 वर्षको जेल सजाय सुनाएको छ। 1988मा भएको दुर्घटनामा एक व्यक्तिको मृत्यु भएको थियो। 4 वर्षअघि उनलाई सर्वोच्च अदालतले 1000 रुपियाँ जरिवाना तिराएर छाडेको थियो।
त्यति बेला उनी विरुद्ध प्रमाण नपुगेको भन्दै अदालतले उनलाई छाडेको हो, तर पीडितको परिवारले पुनरावलोकनका लागि निवेदन पेश गरेका थिए। क्रिकेटरबाट राजनीतिमा प्रवेश गरेका सिद्धूलाई उनलाई पटियाला जेल पठाइएको छ। नेपाली कंग्रेस र नेकपा एमाले उम्मेद्वारलाई पछि पार्दै धरान उपमहानगरपालिकाको प्रमुखमा अग्रता बनाएका स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ राईले मतगणनाको निगरानी गर्नका लागि मतदातालाई आग्रह गरेका छन्। औरो चुनाव चिन्ह लिएर प्रमुख पदको उम्मेद्वार बनेका उनले 31,064 मतगणना हुँदा 113 मतको अग्रता लिएका छन्। उनले 8,998 मत प्राप्त गरेका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार किशोर राईले 8,885 मत प्राप्त गरेका छन्। एमाले उम्मेद्वार मन्जु भण्डारी 7,184 मतसहित तेस्रो स्थानमा छन्। दलका उम्मेद्वारलाई पछि पारेका उनले धाँधली हुन सक्ने आशंका गर्दै मतगणना स्थल पब्लिक स्कुलमा दिनमा एकपटक आइदिन सर्वसाधारणलाई आग्रह गरेका छन्। जनताले दिएको मत हाम्रोतर्फ हुँदै जाँदा यहाँनिर दलका साथीहरूले धाँधली गर्न सक्ने स्थिति आएको छ, उनले भनेका छन्। धरानमा बस्ने मतदाताहरू पनि पब्लिक स्कुलमा आउन जरुरी छ। जसले जति अङ्क पाएको छ उसलाई त्यति नै अङ्क दिनुपर्छ। उनले बुधबार मतदान स्थल बाहिर भएको प्रदर्शनलाई लक्षित गर्दै आशंका व्यक्त गरेका हुन्। हुम्लाको खर्पुनाथमा कुटपिटबाट घाइते भएका 60 वर्षीय छत्रबहादुर साईको मृत्यु भएको छ। आफ्नै घर बाहिर बसिरहेका बेला एक समूहको कुटपिटबाट गम्भीर घाइते भएका साईको उपचारका क्रममा नेपालगञ्जको नर्सिङ होममा मृत्यु भएको हो। वैशाख 31 गते घर बाहिर बसिरहेका बेला 60 वर्षीय साईलाई एक समूहले कुटपिट गरेको उनका छोरा सागर साईले बताए। सख्त घाइते भएका साईलाई हेलिकप्टरबाट उपचारका लागि सिमकोट ल्याइएको थियो। जिल्ला अस्पताल सिमकोटमा उपचार हुन नसकेपछि सुर्खेत रिफर गरिएको थियो। त्यहाँबाट पनि नेपालगञ्ज पुर्याइएको थियो। मृतक साईको शव आफन्तले बुझ्न मानेका छैनन्। 9 जना विरुद्ध उजुरी दर्ता गरेपछि जिल्ला प्रहरी कार्यालयले अहिलेसम्म पक्राउ नगरेपछि शव नबुझेको मृतकका छोरा सागरले बताए। पक्षघात निको भएको 8 वर्षपछि एक युवा वैशाखीको भरमा सगरमाथा आधार शिविर पुगेका छन्। लामो समयदेखि पीडादायी दुखाइ सहिरहेका जेमी म्याक्सनले 11 दिनको पदयात्रापछि समुद्र सतहबाट 5364 मिटरमा रहेको सगरमाथा आधार शिविर पुगेका हुन्। बीबीसी रेडियो वेल्ससँगको कुराकानीमा जेमीले सगरमाथा पुग्ने आफ्नो 7 वर्षको सपना साकार भएको भन्दै त्यहाँ पुग्दा एकदमै भावुक भएको बताए। 2014 जनवरीमा ओछ्यानमा सुत्न गएका जेमी भोलिपल्ट बिहान उठ्दा मेरुदण्ड फुटेको थियो, जसका कारण कम्मरभन्दा तलको भागमा पक्षघात भएको थियो। सगरमाथा चढेर फर्किएका राजु लामालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। सगरमाथा आरोहणपछि बिहिबार काठमाडौँ फर्किएका गायक राजु लामालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। राष्ट्रिय झण्डा बाजा गाजासहित मङ्गोलियन हार्ट ब्यान्डका ती गायकलाई स्वागत गरिएको छ। न्यानो स्वागत पाउँदा हर्षका आँसु बगाएका गायक लामाले भने, सबैको आशीर्वादले म टुप्पोमा पुगे, म रोएँ थाम्नै सकिनँ, मन दुख्यो मलाई, तर it's beautiful. अब सेयर बजार सम्बन्धी प्रसङ्ग। साताको अन्तिम दिन सेयर बजार पुनः दोहोरो अङ्कले ओह्रालो लागेको छ। मङ्गलबार 85 अङ्कले करेक्सन भएको बजार बुधबार 9 अङ्कले सकारात्मक रहेकोमा बिहिबार पुनः ऋणात्मक रहेको छ। उतार चढावबीच बजार परिसूचक नेप्से 23 अङ्कले ओह्रालो लागेर 2250 अङ्कमा आएर थामियो। मध्याह्न बजार उकालो लागेर 2282सम्म पुगे पनि वृद्धि अन्तिम समयसम्म टिक्न सकेन। समाचारको अन्त्यमा अमेरिकामा देखिएको एक भाइरसको कुराकानी गरौँ। कोरोना महामारीबाट उठ्ने प्रयास गरिरहेको समयमा अमेरिकामा पुनः मङ्कीपक्स भाइरस देखा परेको छ। सुरुमा बेलायतमा देखा परेको यो भाइरस अमेरिकाको टेक्सासमा पनि फैलिएको छ। सन् 2003मा अमेरिकाको कयौं सहरमा देखा परेको यो भाइरस नियन्त्रणमा आएको थियो। भाइरसको आक्रमण नाइजेरियाको भ्रमणबाट अमेरिका फर्किएका व्यक्तिमा पुष्टि भएको। बिफरसँग मेल खाने यो भाइरसको लक्षण हात खुट्टाबाट सुरु भई शरीरभरि फैलने गर्छ। यो रोगमा सुरुमा ज्वरो आउने, टाउको मांसपेशी दुख्ने र पछि बिस्तारै शरीरभर पानीको फोका देखा पर्ने देखिन्छ। WHO को अनुसार मङ्कीपक्स एक सरुवा रोग भएका कारण उच्च सतर्कता अपनाउनु पर्ने हुन्छ। अमेरिकामा मङ्कीपक्स भाइरस पुष्टि भएका व्यक्तिलाई छुट्टै निगरानी बढाइएको छ। तपाईँले हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। सत्य र तथ्य समाचार मात्रै हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। तपाईँको आजको दिन शुभ रहोस्।